आज मिति 2081 चैत्र 28 गते साँझ ठिक 6 बजे हजुरहरू ब्याङ्किङ सेक्टरको तयारी गर्दै बस्नुभएका सम्पूर्ण विद्यार्थीहरूमा तपाईँहरूलाई प्र्याक्टिस गराउनका निमित्त युट्युबको लाइभ प्र्याक्टिस सेसनको क्लास लिएर फेरि पनि हामी हजुरहरूमा उपस्थित भइसकेका छौँ। यहाँनिर अहिले क्लासमा बस्नुभएका कतिपय विद्यार्थीले एनआरबीको तयारी गरिराख्नु भएको छ, कतिले राष्ट्रिय वाणिज्य ब्याङ्कको तयारी गरिराख्नु भएको छ, कतिले कृषि विकास ब्याङ्कको तयारी गरिराख्नु भएको छ भने कतिले नेपाल ब्याङ्क लिमिटेडको तयारी गरिराख्नु भएको छ। एउटा ब्याङ्कलाई मात्रै टार्गेट गरेर यो फ्री क्लासेसहरू चलाउँदै गर्दा अरू तीनवटा ब्याङ्कको तयारी गर्दै बस्नुभएका विद्यार्थीहरूले क्लास लिन नसक्ने समस्या भएको हुनाले गर्दा अब चाहिँ हामीले के गर्दैछौँ भने पहिला हामीसँग त्यति धेरै टाइम छैन, सबै चारवटै ब्याङ्कको छुट्टा छुट्टै फ्री क्लासेसहरू चलाउनका लागि टाइम त्यति प्रशस्त नभएको हुनाले गर्दा अब चाहिँ हामीले के गर्छौँ भन्नुहुन्छ भने अब यहाँनिर यी चारवटै ब्याङ्कको सिलेबसमा मिल्ने टपिकहरू धेरै छन् क्या। एमसिक्यूको सिलेबसमा पनि मिल्ने टपिकहरू धेरै छन्, ब्याङ्किङको खण्डमा त्यस्तै छ, ब्याङ्किङ ऐनको खण्डमा त्यस्तै छ, अकाउन्टको खण्डमा त्यस्तै छ, अनि त्यस्तै गरी म्यानेजमेन्टको खण्डमा त्यस्तै छ, कम्प्युटरको खण्डमा त्यस्तै छ। त्यसैले गर्दा पहिलाका समयमा हामीले चाहिँ जे जति मिल्छ ती मिल्ने टपिकहरूलाई पहिला हामी सक्नेछौँ, त्यस पश्चात चाहिँ बाँकी रहेका टपिकहरूको बारेमा छलफल गर्नेछौँ। एनआरबीका बाँकी टपिकलाई छलफल गर्नेछौँ, त्यस्तै वाणिज्यको बाँकीलाई, कृषिको बाँकी टपिकलाई अनि नेपाल ब्याङ्क लिमिटेडको बाँकी टपिकहरूको बारेमा क्लासेस प्रोभाइड गर्नेछौँ। त्यो सँगसँगै यदि तपाईँहरू चाहिँ यो कृषि विकास ब्याङ्क, वाणिज्यको, नेपाल राष्ट्र ब्याङ्कको, त्यस्तै गरी नेपाल ब्याङ्क लिमिटेडको सेपरेटली क्लासेसमा जोडिने हो भने सक्सेस एकाडेमीले क्लासेस सञ्चालन गरिरहेछ। नयाँ सेक्सनको क्लास यही आइतबारबाट सुरु हुँदैछ। तपाईँले चाहिँ क्लास लिने हो भने सक्सेस एकाडेमीमा सम्पर्क गरेर नयाँ सेक्सनमा बस्न सक्नुहुनेछ। यो कुरा पनि मैले तपाईँलाई जानकारी गराउन चाहे। यदि अझैसम्म पनि कतैबाट क्लास लिनु भएको छैन, कृषिको, वाणिज्यको, नेपाल ब्याङ्क लिमिटेडको है, राष्ट्रिय वाणिज्यको क्लास लिनु भएको छैन भने तपाईँले स्क्रिनमा भएको नम्बरमा सम्पर्क गरेर बुझेर आफूलाई एडमिसन गराउनुहोला। हामीले क्लास आइतबारबाट नयाँ क्लास सञ्चालन गरिदिँदैछौँ, सबै ब्याङ्कको क्लास सञ्चालन गरिदिँदैछौँ। एउटा सेक्सन त प्याक भइसक्यो, अब नयाँ क्लास चाहिँ आइतबारबाट सञ्चालन हुँदैछ। तपाईँले आज एडमिसन गरे पनि भयो, भोलि एडमिसन गरे पनि भयो है, एडमिसन गरेको दिनबाटै तपाईँ चाहिँ क्लासमा बस्न पाउनुहुन्छ। ल, यति कुरा मैले तपाईँलाई जानकारी गराउन चाहेँ। लगभग स्टुडेन्टहरू जोडिसक्नु भएको छ। Good evening sir, good evening भन्दै हुनुहुन्छ। गुड इभिनिङ एभ्री वान, तपाईँहरू सबैजनालाई आजको यस प्र्याक्टिस सेसनको क्लासमा स्वागत छ। अब म तपाईँलाई प्र्याक्टिस सेसनतर्फ लैजानेछु, आजको विषयवस्तुतर्फ लैजानेछु। हामीले हिजोबाट मात्रै ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 भन्ने टपिक हेरेको हो। यो ऐन तपाईँ सबै ब्याङ्कका विद्यार्थीले पढ्नुपर्छ, रिटर्नमा पनि पढ्नुपर्छ, एमसिक्यूमा पनि पढ्नुपर्छ। युट्युबबाट रिटर्नको क्लासेस पोसिबलै छैन, एमसिक्यू क्लासेस मात्रै पोसिबल छ। यही एमसिक्यूमा पनि धेरै छ सिलेबस, सम्भवतः तपाईँले क्लास जोइन गरेको जस्तो राम्रो चाहिँ अरू हुँदै हुँदैन। त्यसैले गर्दा सकिन्छ, टाइम मिल्छ भने चाहिँ तपाईँले क्लास जोइन गर्ने है, क्लास जोइन गर्ने। ल, अब मैले तपाईँलाई प्र्याक्टिस सेसनतर्फ लैजानेछु। आजको पहिलो प्रश्नले चाहिँ के भन्दैछ भन्नुहुन्छ भने अब ब्याङ्क तथा वित्तीय संस्थामा सञ्चालकहरू पनि हुन्छन् अनि त स्वतन्त्र सञ्चालक पनि हुने गर्दछन् है। अब स्वतन्त्र सञ्चालक हुन चाहिँ कतिभन्दा बढी सेयर लिएको व्यक्तिलाई चाहिँ स्वतन्त्र सञ्चालकको रूपमा नियुक्ति गर्न मिल्दैन भन्ने प्रश्न छ क्या। स्वतन्त्र सञ्चालकको रूपमा नियुक्ति गर्न मिल्दैन कतिभन्दा धेरै सेयर लिएको व्यक्ति अथवा उसको परिवारलाई भन्दै गर्दा यहाँनिर तपाईँहरूको चाहिँ कुमारी ब्याङ्कको इक्जाम्पल दिउँ। कुमारी ब्याङ्क भनेको ए क्लासको ब्याङ्क भयो, सबै ब्याङ्कमा यही नै लागू हुने हो। अब कुमारी ब्याङ्कको चाहिँ कति प्रतिशतभन्दा धेरै मैले सेयर लिएँ भने म स्वतन्त्र सञ्चालकको रूपमा कुमारी ब्याङ्कमा चाहिँ नियुक्ति हुन पाउँदैन, कुमारी ब्याङ्कको स्वतन्त्र सञ्चालकको रूपमा चाहिँ म बस्न पाउँदैन, अथवा मेरो रिलेटिभ्स, मेरो ड्याडी मम्मी हुनुहोला होइन, मेरो वाइफ होला, मेरो ब्रदरहरू होला, उनीहरू कसैलाई पनि मेरो परिवारबाट कसैलाई पनि राख्न मिल्दैन स्वतन्त्र सञ्चालकको रूपमा भन्न खोजेको है। क्वेसन बुझ्नुभयो? म्यासेज गर्नुहोस् त, क्वेसन बुझ्नु भएको छ कि छैन? क्वेसन बुझ्नु भएको छ कि छैन? फर इक्जाम्पल, मैले कुमारी ब्याङ्कबाट कति प्रतिशतभन्दा धेरै सेयर लिएँ भने है, धेरै सेयर लिएँ भने म कुमारी ब्याङ्कको सञ्चालक हुन पाउँदैन, स्वतन्त्र सञ्चालक हुन पाउँदैन, अथवा मेरो परिवारको कुनै पनि व्यक्ति कुमारी ब्याङ्कको स्वतन्त्र सञ्चालक हुन पाउँदैनन् भन्ने प्रश्न छ। अप्सनहरू हेर्नुहुन्छ भने 1%, अप्सन बी हेर्नुहुन्छ भने 0.1% भन्दा बढी, त्यस्तै अप्सन सी हेर्नुहुन्छ भने 0.5% र अप्सन डी हेर्नुहुन्छ भने 30%। अब भन्नुहोस् यसको राइट आन्सर के हुन सक्ला? तपाईँले गेस गर्ने हो अथवा रङ अथवा राइट जे पनि हुन सक्छ। मैले तपाईँको आन्सर चेक गरिदिनलाई, तपाईँहरूलाई प्र्याक्टिस गराउनलाई म तपाईँहरूमाझ लाइभ उपस्थित भएको हो। तपाईँको कर्तव्य के हो त भन्दा राइट आन्सर अथवा रङ एन्सर जे हुन्छ सकेसम्म राइट बताउने कोसिस गर्ने। रङ हुन पनि सक्छ, मिस्टेक हुन पनि सक्छ, हेर्दै गर्दा लडिन्छ, त्यसैले गर्दा एन्सर चाहिँ बताउनुहोस्। मिस्टेक भयो भने म सच्याइदिन्छु है, म सच्याइदिन्छु। यसको राइट आन्सर के हुन सक्ला? Option B, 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 option B भन्नुभएका जम्मै विद्यार्थीहरूले यसको राइट आन्सर बताउनु भएको छ भने अन्य विद्यार्थीहरूले चाहिँ यो बिगार्नु भएको छ है। भन्नुको मतलब यदि मैले यहीँनिर हेरौँ, यदि मैले कुमारी ब्याङ्कको चाहिँ 0.1% भन्दा बढी है, 0.1% भन्दा बढी मैले कुमारी ब्याङ्कको सेयर हासिल गरेको छु अर्थात् सेयर लिएको छु भने म कुमारी ब्याङ्कको स्वतन्त्र सञ्चालक हुन पाउँदैन अथवा मेरो परिवार पनि कुमारी ब्याङ्कको स्वतन्त्र सञ्चालकको रूपमा रहन पाउँदैनन्। यो चाहिँ तपाईँको ऐनमा राखिएको व्यवस्था हो, ऐनमा राखिएको विषय हो। त्यस्तै क्वेसन नम्बर 18 हेर्नुहोस्, ब्याङ्क तथा वित्तीय संस्थाको सञ्चालकलाई नियुक्ति कसले गर्दछ भन्ने प्रश्न छ है। क्वेसन ध्यान दिएर सुन्नुहोला। ब्याङ्क तथा वित्तीय संस्थाको सञ्चालकलाई नियुक्ति कसले गर्दछ भन्ने प्रश्न छ। साधारण सभाले अप्सन ए, अप्सन बी बैठकले, अप्सन सी संस्थापकले र अप्सन डी गभर्नरले। अब भन्नुहोस् यसको राइट आन्सर के हुन सक्ला? आन्सर चाहिँ बताउनै पर्छ है, तपाईँले आन्सर चाहिँ बताउनै पर्छ। रङ भयो भने चाहिँ मैले सच्चाइदिनेछु। भन्नुहोस् यसको राइट आन्सर के हुन सक्ला? ब्याङ्क तथा वित्तीय संस्थाको सञ्चालकलाई कसले नियुक्ति गर्दछ भन्ने प्रश्न छ। कसले नियुक्ति गर्छ होला? साधारण सभाले, साधारण सभाले। अब भन्नुहोस् वर्षमा साधारण सभा कति पटक रहने व्यवस्था रहेको छ है? ऐन अनुसार ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी 2073 है, ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी 2073 अनुसार यो ऐन पहिला 63 थियो, पछि परिमार्जन गरेर 73 बनाइएको। ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी 2073 अनुसार ब्याङ्क तथा वित्तीय संस्थाको साधारण सभा वर्षमा कति पटक रहने व्यवस्था रहेको छ भन्ने प्रश्न मैले तपाईँहरूलाई सोधेँ है। एक पटक यदि तपाईँको बैठक हुन्थ्यो भने 12 पटक बस्नु पर्थ्यो है, 12 पटक बस्नु पर्थ्यो, तर साधारण सभा भनेको एक पटक हुन्छ। यही साधारण सभाले नै सञ्चालकलाई नियुक्ति गर्ने हो है, ब्याङ्क तथा वित्तीय संस्थाको सञ्चालकलाई नियुक्ति गर्ने हो। त्यस्तै क्वेसन नम्बर 19 हेर्नुहोस्। क्वेसन नम्बर 19 ले चाहिँ के भन्दैछ भन्दा पहिलो साधारण सभा नहुँदासम्म ब्याङ्क तथा वित्तीय संस्थाको सञ्चालकलाई कसले नियुक्ति गर्दछ भन्ने प्रश्न छ है। अब तपाईँको वर्षमा एकपटक साधारण सभा हुन्छ नि, त्यो साधारण सभा हुनुभन्दा अगाडिका लागि चाहिँ सञ्चालक, ब्याङ्कलाई सञ्चालन गर्नका निमित्त सञ्चालक त चाहियो है, ब्याङ्क तथा वित्तीय संस्थालाई सञ्चालन गर्नका निमित्त सञ्चालक त चाहियो। त्यो जुन तपाईँको चाहिँ साधारण सभाले सञ्चालकको नियुक्ति गर्छ भनेर हामीले अघि हेऱ्यौँ। साधारण सभा नभएसम्मका लागि सञ्चालकलाई चाहिँ कसले नियुक्ति गर्ने त है? साधारण सभा नभएसम्मका लागि तपाईँको सञ्चालकलाई कसले नियुक्ति गर्ने भन्ने प्रश्न छ। साधारण सभाले है, त्यस्तै गरी बैठकले, संस्थापकले, गभर्नरले। भन्नुहोस् त साधारण सभा नहुँदासम्मका लागि सञ्चालकको नियुक्ति कसले गर्नुपर्ने व्यवस्था रहेको छ भन्ने प्रश्न छ। संस्थापक, संस्थापक, संस्थापक हो। ब्याङ्क तथा वित्तीय संस्थाको संस्थापकले चाहिँ सञ्चालक नियुक्ति गर्नुपर्ने व्यवस्था रहेको छ। कहिलेसम्म? साधारण सभा नभएसम्म है। साधारण सभा भइसकेपछि चाहिँ साधारण सभाले नै नियुक्ति गर्छ। त्यस्तै क्वेसन नम्बर 20 हेर्नु होला। क्वेसन नम्बर 20 ले चाहिँ के भन्दैछ भन्दा ब्याङ्क तथा वित्तीय संस्थाको सञ्चालकको योग्यता सम्बन्धी व्यवस्था कति दफामा राखिएको छ भन्ने प्रश्न छ है। ब्याङ्क तथा वित्तीय संस्थाको सञ्चालकको योग्यता सम्बन्धी व्यवस्था कति दफामा राखिएको छ भन्ने प्रश्न छ। तपाईँले ऐन देख्नु भएको छ 2073, ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी 2073 को कति दफामा चाहिँ सञ्चालकको यो यो योग्यता हुन चाहिन्छ है, सञ्चालक हुनका निमित्त यो यो योग्यता चाहिन्छ भनेर चाहिँ कुन चाहिँ दफामा राखिएको छ भन्ने प्रश्न छ। दफा 10, दफा 14, दफा 16, दफा 30, ती चारवटा अप्सनहरू अभाइलेबल छन्। यी चारवटा अप्सनहरू मध्येबाट एउटा अप्सन छान्नुहोस्। लाइभ च्याट बक्स देख्नु भएको छ, तपाईँ लाइभ क्लासमै हुनुहुन्छ 6 देखि 6:30 भने, अन्य टाइममा हेरिराख्नु भएको छ भने कमेन्ट बक्समा आन्सर बताइदिँदा पनि खासै फरक पर्दैन। ल यसको राइट आन्सर के हुन सक्ला? के हुन सक्ला? दफा 16, दफा 16, दफा 16 अर्थात् अप्सन सी भनिराख्नु भएको छ हो। अप्सन सी भनिराख्नु भएको छ हो। अप्सन सी दफा 16मा चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाको सञ्चालक हुनका निमित्त चाहिने योग्यताहरूको चाहिँ व्यवस्था गरिएको छ है। तपाईँको दफा 16मा सञ्चालक हुनका निमित्त चाहिने योग्यताको बारेमा चाहिँ व्यवस्था गरेको छ। त्यस्तै क्वेसन नम्बर 21 हेर्नुहोस्।
सञ्चालक हुन आवश्यक न्यूनतम शैक्षिक योग्यता कति रहेको छ भन्ने प्रश्न छ है। बैंक तथा वित्तीय संस्थाको सञ्चालक हुनका निमित्त शैक्षिक योग्यता क्वालिफिकेसन के कति चाहिन्छ त? तपाईँ चौथो लेभलमा जानका लागि +2 पास गर्नु पर्यो कि परेन? राष्ट्रिय वाणिज्य बैंकको चौथो लेभलमा भिड्नका निमित्त भ्याकेन्सीमा अप्लाई गर्नका निमित्त जुनसुकै सब्जेक्टबाट पनि +2 पास गर्नु पर्यो कि परेन? पर्यो। त्यस्तै गरी तपाईँ पाँचौँ लेभलमा जान खोजिराख्नु भएको छ, फिफ्थ लेभलमा जानु भएको छ भने, जान खोजिराख्नु भएको छ भने तपाईँले ब्याचलर पास गर्नु पर्यो। तपाईँको पास भएको कुरा चाहिँ के हो? योग्यता हो, शैक्षिक योग्यता हो। त्यस्तै बैंकको सञ्चालक हुनका निमित्त पनि न्यूनतम मिनिमम चाहिँ तपाईँको शैक्षिक योग्यता चाहिन्छ। कम्तीमा पनि कति शैक्षिक योग्यता चाहिन्छ त सञ्चालक हुनका निमित्त भन्ने प्रश्न छ। ब्याचलर, मास्टर डिग्री, त्यस्तै गरी PhD, +2 pass. अब भन्नुहोस् यसको राइट आन्सर के हुन सक्ला है? बैंक तथा वित्तीय संस्थाको सञ्चालक हुनका निमित्त मिनिमम क्वालिफिकेसन कति चाहिन्छ, कति पढेको हुनुपर्छ भन्ने प्रश्न छ। तपाईँले master degree, master degree, master degree भनिराख्नु भएको छ, एकदमै right answer, minimum master degree चाहिँ हुनैपर्छ। त्यस्तै क्वेसन नम्बर 22 हेर्नुहोस्, बैंक तथा वित्तीय संस्थाको सञ्चालक हुनु है हुन कम्तीमा कति वर्ष उमेर पुगेको हुनुपर्दछ भन्ने प्रश्न छ। बैंक तथा वित्तीय संस्थाको सञ्चालक हुनका निमित्त कम्तीमा मिनिमम कति वर्ष पुगिसकेको हुनुपर्छ? अप्सन ए 25 वर्ष पुरा भएको, अप्सन बी 20 वर्ष पुरा भएको, अप्सन सी 30 वर्ष पुरा भएको र अप्सन डी तपाईँको 45 वर्ष पुरा भएको। अब भन्नुहोस् यसको राइट आन्सर के हुन सक्ला है? बैंक तथा वित्तीय संस्थाको सञ्चालक हुनका निमित्त तपाईँ कति वर्षको पुग्नु हुनु पर्यो क्या है? तपाईँको उमेर कति भएको हुनुपर्छ मिनिमम, कम्तीमा पनि कति वर्ष पुगिसकेपछि मात्रै बैंक तथा वित्तीय संस्थाको सञ्चालकका रूपमा चाहिँ तपाईँ क्वालिफाइड हुनुहुन्छ। एउटा त तपाईँहरूको मास्टर डिग्री गर्नुभयो भने शैक्षिक योग्यताको रूपमा त्यो भयो, उमेरको हकमा चाहिँ तपाईँ कति वर्ष पुगिसकेपछि मात्रै तपाईँ चाहिँ सञ्चालक हुन पाउनुहुन्छ त भन्ने प्रश्न छ। उमेरले पनि तपाईँको चाहिँ विभिन्न कुराहरूलाई रोकिराखेको हुन्छ, त्यसै अन्तर्गत पर्ने गर्दछ। 25 वर्ष पुरा भएको हुनु पर्यो, गुड है। 25 वर्ष भइसकेपछि मात्रै तपाईँले चाहिँ मास्टर डिग्री गर्नुभएको छ र 25 वर्ष पुग्नु भएको छ, तपाईँसँग ब्याङ्किङ नलेज राम्रो छ है, ब्याङ्किङ नलेज राम्रो छ भने चाहिँ तपाईँ चाहे प्राइभेट ब्याङ्क होस् चाहे सरकारी ब्याङ्क होस् त्यसको चाहिँ सञ्चालक पदमा चाहिँ भिड्न पाउनुहुन्छ है। सञ्चालकका निमित्त तपाईँले अप्लाई गर्न पाउनुभयो। त्यस्तै क्वेसन नम्बर 23 हेर्नुहोस्। क्वेसन नम्बर 23 ले चाहिँ के भन्दैछ भन्दा बैंक तथा वित्तीय संस्थाको सञ्चालकको अयोग्यता है। अघि हामीले योग्यता हेऱ्यौँ, अयोग्यता यस्तो यस्तो भयो भने चाहिँ सञ्चालकको रूपमा हामीले नियुक्ति गर्न सक्दैनौँ भनेर जुन अयोग्यता सम्बन्धी व्यवस्था कति दफामा राखिएको छ भन्ने प्रश्न छ क्या। अघि हामीले योग्यता हेरेको, अयोग्यता है, अयोग्यता सम्बन्धी व्यवस्था कति दफामा राखिएको छ भन्ने प्रश्न छ। दफा 10, दफा 14, दफा 18 र दफा 30, चारवटा अप्सनहरू अभाइलेबल छन्। यी चारवटा अप्सन मध्येबाट एउटा अप्सन तपाईँहरूले छान्नुहुनेछ, लाइभ च्याट बक्समा नै बताइदिनु हुनेछ भन्ने मैले अपेक्षा लिएको छु है। ल भन्नुहोस् यसको राइट आन्सर के हुन सक्ला 23 को? यदि तपाईँसँग चाहिँ बैंक तथा वित्तीय संस्था सम्बन्धी 2073 यो तपाईँले वेबसाइटमा गएर हेरे पनि यो ऐन मजाले पाउनुहुन्छ। यसको पिडिएफ हेर्नु होला, मजासँग पढ्ने, सबै दफाहरू पढ्ने है, सबै परिच्छेद पढ्ने, सबै दफाहरू पढ्ने। योबाट तपाईँको रिटर्नको इक्जाममा पनि क्वेसन सोध्छ, प्रिटेस्टको इक्जाममा पनि क्वेसन सोध्छ है। रिटर्नमा कसरी लेख्ने, ब्याङ्किङ पार्ट, ब्याङ्किङ ऐनको पार्ट कसरी लेख्ने भन्ने कुरा हामीले रिटर्नकै क्लासमा छलफल गर्ने गर्दछौँ, गरिरहेका पनि छौँ। त्यस्तै गरी तपाईँको चाहिँ विभिन्न टपिकहरू छ, ब्याङ्किङ छ, ब्याङ्किङ ऐन छ, म्यानेजमेन्टका कुराहरू छ, अकाउन्टका कुराहरू छ, कम्प्युटरका कुराहरू छ, म्याथको कुराहरू छ है। अनि त्यस्तै गरी तपाईँको चाहिँ सेवा सम्बन्धी छ, human resource management, office management, यिनीहरू तपाईँहरूको चाहिँ विभिन्न टपिकहरू छन्। विभिन्न टपिकहरूको लेख्ने शैली अलिकति फरक हुन्छ, आफ्नो शैली हुन्छ। यो तपाईँको चाहिँ इक्जाम पास गर्ने, लोकसेवाको इक्जाम पास गर्नलाई चाहिँ अलिकति फरक शैलीमा लेख्न सक्ने हुनुपर्छ। एउटै त तपाईँको सबैले लेख्छ, सेम कुरा किताबमा जे छ त्यही कुरा त तपाईँको जो कोहीले पनि लेख्न सक्छ, त्यो तपाईँको चाहिँ घोकेर रटेर जो कोहीले पनि लेख्न सक्छ। अलिकति फरक एक्स्ट्रा हुनुपर्छ क्या। लोकसेवामा नाम निकाल्ने भनेको एक्स्ट्राले हो, त्यो एक्स्ट्रा बनाउने जिम्मेवारी चाहिँ सक्सेस एकाडेमीको रहन्छ। यदि तपाईँ चाहिँ जोइन गर्ने इच्छा छ, तपाईँ ब्याङ्किङ सेक्टरमा जान पाए हुन्थ्यो, राम्रो एकाडेमी चाहिएको छ भन्ने सोचमा हुनुहुन्छ भने हामीले स्क्रिनमा नम्बर राखिदिएका छौँ, यो नम्बरमा सम्पर्क गर्नु। सक्सेस एकाडेमीले तपाईँको 12 महिना है, 12 को 12 महिना क्लासेसहरू चलाउँछ। तपाईँको धेरै सेक्सन हुन्छन्, तपाईँलाई नयाँ सेक्सनमा चाहिँ हामीले राखिदिने गर्दछौँ है। ल भन्नुहोस् यसको राइट आन्सर के हुन सक्ला? यसको राइट आन्सर के हुन सक्ला?
23औं प्रश्नको राइट आन्सर अप्सन सी 18, दफा 18 मा तपाईको चाहिँ अयोग्यता सम्बन्धी व्यवस्था गरिएको छ है। कस्तो कस्तो कन्डिसनमा चाहिँ सञ्चालक अयोग्य रहन्छ त भन्ने कुरा हेर्नुहोस् त। क्वेसन नम्बर 24 तर्फ हामी जाउँ। त्यस्तै क्वेसन नम्बर 24 हेर्नु होला। क्वेसन नम्बर 24 ले चाहिँ के भन्दैछ भन्दा कस्तो अवस्थामा बैंक तथा वित्तीय संस्थाको सञ्चालक हुन अयोग्य हुन्छन् भन्ने प्रश्न छ है। कस्तो कन्डिसन भयो भने चाहिँ सञ्चालक हुन पाइँदैन भन्ने कुरा चाहिँ दफा 18 मा छ। बैंक तथा वित्तीय संस्था सम्बन्धी 2073 को दफा 18 मा राखिएको छ। यो कन्डिसन भयो भने चाहिँ सञ्चालक बनाउन पाइँदैन, सञ्चालकका निमित्त यिनीहरू अयोग्य ठहरिनेछन् भन्छ है। यो दफा 18 मा धेरै कुराहरू छन्, केही तीनवटा अप्सनहरू चाहिँ मैले तपाईँहरूमा अभाइलेबल गराइदिएको छ है। यसबाट पनि केही ज्ञान होला। मैले तपाईँलाई बैंक तथा वित्तीय संस्था सम्बन्धी 2073 एकपटक अध्ययन गर्नुहोस् किन भनेको भन्दा हो यस्ता कुराहरू, अयोग्यता कुराहरू छ, तपाईँहरूको योग्यताका कुराहरू छ, त्यस्तै गरी तपाईँहरू कार्यकारी प्रमुखको नियुक्ति के के कसरी नियुक्ति गरिन्छ, अनि त्यसको काम कर्तव्य र अधिकार, सञ्चालक समितिलाई कसरी, सञ्चालक समितिको गठन के कसरी गरिन्छ, प्रोसेस, अनि त्यसको काम कर्तव्य र अधिकार, काम कर्तव्य र अधिकार धेरै हुन्छन्, 12-15वटा पोइन्ट हुन्छन्। अब त्यो 12-15वटा पोइन्ट तपाईँको यहाँनिर प्रिटेस्टको क्लासमा ल्याउन पनि मिलेन, रिटर्नको क्लासमा हुन्छ, या त क्लास जोइन गर्नु पर्यो है। अनि तपाईँको चाहिँ तिनी कुराहरू चाहिँ तपाईँले हेर्नुभयो भने राम्रो हुन्छ, प्रिटेस्ट अझ स्ट्रङ भएर जान्छ है तपाईँको प्रिटेस्ट रिटर्न दुईवटै। ल यसको राइट आन्सर के हुन सक्ला? अप्सन डी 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 भन्दै हुनुहुन्छ। कस्तो कन्डिसनमा चाहिँ सञ्चालक हुन अयोग्य ठहरिन्छन् भन्नुहुन्छ भने 25 वर्ष नपुगेको कन्डिसनमा एउटा, मानसिक सन्तुलन ठिक नभएमा अर्को, त्यस्तै गरी नेपालभित्र वा विदेशमा कर्जा तिर्न नसकी साहुको दामाशाहीमा परेमा भन्नुको मतलब जुन, अनि यो सँगसँगै धेरै छन् है कन्डिसनहरू, तर यसमा चाहिँ तपाईँको धेरै राख्न मिलेन। अब तपाईँको क्वेसन अनुसारको अप्सनहरू राखियो, तीनवटा अप्सन मात्रै राखेँ मैले, तपाईँको अप्सन डी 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 भनिराख्नु भएको छ, एकदमै राइट आन्सर बताउनु भएको छ है। त्यस्तै क्वेसन नम्बर 25 हेर्नुहोस्। क्वेसन नम्बर 25 ले चाहिँ के भन्दैछ भन्दा बैंक तथा वित्तीय संस्थाका सञ्चालकको पदावधि कति वर्ष है, कति वर्ष हुने व्यवस्था रहेको छ भन्ने प्रश्न छ। बैंक तथा वित्तीय संस्थाको सञ्चालकको चाहिँ कार्यकाल कति वर्षको हुने व्यवस्था रहेको छ भन्ने प्रश्न छ। 2 वर्ष, 4 वर्ष, 5 वर्ष र 7 वर्ष है। बैंक तथा वित्तीय संस्थाको सञ्चालकको कार्यकाल कति वर्षको हुने व्यवस्था रहेको छ ऐन अनुसार है, 2073 अनुसार बैंक तथा वित्तीय संस्था सम्बन्धी 2073 अनुसार कार्य तपाईँहरूको चाहिँ सञ्चालकको कार्यकाल कति वर्ष रहने व्यवस्था रहेको छ भन्ने प्रश्न छ। बैंक तथा वित्तीय संस्था भन्यो भने सञ्चालक अथवा तपाईँको कार्यकारी प्रमुख होला हैन, विभिन्न पदको चाहिँ कार्यकाल 4 वर्षको हुन्छ भनेर मैले तपाईँहरूलाई चाहिँ पटक पटक युट्युबको लाइभ क्लासेसहरूमा पनि भनिराख्ने गर्दथेँ र आज पनि मैले दोहोऱ्याइदिएँ, ध्यान दिनु होला है, दिमागमा राख्नु होला, नोट गरेर राखे पनि हुन्छ है। तपाईँले सबै क्लासेसहरू हामीले जुन प्रोभाइड गर्ने क्लासेसहरू हेर्नुभयो भने प्रिटेस्टको बुक नै किन्नु पर्दैन, तपाईँले यी राम्रोसँग सबै क्लासेसहरू हेर्न सक्नुभयो भने पास गराउने जिम्मेवारी चाहिँ हामीले नै लिन्छौँ युट्युबबाट पनि है। अब यसमा चाहिँ म्याथको क्लास पोसिबल हुँदैन, त्यो बाहेकका अन्य टपिकहरू चाहिँ हामीले गराउँछौँ, किनभने म्याथको क्लास तपाईँको चाहिँ रिटर्न सँगसँगै हुन्छ क्या, एउटै टपिक तपाईँको प्रिटेस्टमा पनि छ, रिटर्नमा पनि छ, अनि त्यसको कन्सेप्ट बुझाउनु पऱ्यो। म्याथको कन्सेप्ट बुझाइसकेपछि यसबाट चाहिँ यो यो क्वेसन चाहिँ तपाईँको प्रिटेस्टमा सोध्ने हो, अनि यसबाट चाहिँ रिटर्नमा यो यो सोध्ने हो भनेर हामीले व्हाइट बोर्ड अथवा तपाईँको डिजिटल बोर्डमै सिकाउनु पर्ने हुन्छ। त्यसैले गर्दा म्याथको चाहिँ पोसिबल छैन यसमा, म्याथ बाहेकका अन्य टपिकहरू चाहिँ तपाईँको हामीले युट्युबबाटै गराउने प्रयत्न गर्नेछौँ। अब म्याथमा एकदमै जिरो हुनुहुन्छ भने तपाईँले चाहिँ जोइन गर्नुपर्छ है। त्यस्तै क्वेसन नम्बर 26 हेर्नु होला। क्वेसन नम्बर 26 ले चाहिँ के भन्दैछ भन्दा स्वतन्त्र सञ्चालकको हकमा कति कार्यकालसम्म नियुक्ति हुन सकिन्छ भन्ने प्रश्न छ है। क्वेसन म बुझाइदिन्छु, एकदमै ध्यान दिएर सुन्नु होला। स्वतन्त्र सञ्चालक हुनका निमित्त 0.1% भन्दा बढी सेयर लिएको हुनु हुँदैन है। 0.1% सम्म सेयर लिएको छ भने त्यो व्यक्ति चाहिँ स्वतन्त्र सञ्चालक हुन पायो। एकपटक त भइसक्यो, एकपटक नियुक्ति भएपछि 4 वर्षसम्म काम गर्न पाउँछ यदि राम्रो काम गर्यो भने। यदि गलत गर्यो, जुन तपाईँको ब्याङ्कलाई चाहिँ हानि हुने काम गर्यो भने चाहिँ तपाईँको हटाइदिन सक्ने भयो है, हटाइदिन पनि सक्ने भए सञ्चालक समितिले है, सञ्चालक समितिले हटाइदिन पनि सक्ने भयो। अब तपाईँको चाहिँ राम्रो काम गरिरहेछ भने 4 वर्षसम्म काम गर्न पाउँछ। पुनः नियुक्ति हुन पाउने कि नपाउने त स्वतन्त्र सञ्चालक पुनः नियुक्ति हुन पाउने कि नपाउने भन्ने प्रश्न हो क्या है। पुनः नियुक्ति हुन पाउने कि नपाउने भन्ने प्रश्न हो। अप्सन ए एकपटक मात्र हो, अब पुनः नियुक्ति हुन पाइँदैन भन्छ अप्सन एले। त्यस्तै अप्सन बी दुई पटकका लागि मात्र भनिरहेछ भनेपछि एकपटक नियुक्ति भयो अनि फेरि 4 वर्षको लागि फेरि अर्को पटक पनि नियुक्ति हुन पाउँछ भन्छ। त्यस्तै गरी अप्सन सीले तपाईँको चाहिँ 4 पटकसम्म भनेको 16 वर्षसम्म काम गर्न पाउँछ भन्छ र अप्सन डीले 45 वर्ष नपुगेसम्म जति पटक स्वतन्त्र सञ्चालकको रूपमा नियुक्ति भए पनि पाइन्छ भन्छ। अब भन्नुहोस् यसको राइट आन्सर के हुन सक्ला?
यसको राइट आन्सर के हुन सक्ला है? कन्डिसन त बुझ्नुभयो, स्वतन्त्र सञ्चालक हुनका निमित्त 0.1% भन्दा 1% सम्म सेयर लिएको हुनु पर्यो, योभन्दा धेरै सेयर लिएको हुनु भएन है। अब यति सेयर हासिल गरेको व्यक्ति चाहिँ तपाईँको स्वतन्त्र रूपमा, स्वतन्त्र सञ्चालकको रूपमा नियुक्ति हुन पायो है, स्वतन्त्र सञ्चालकको रूपमा नियुक्ति हुन पायो, त्यो एकपटक मात्रै है, एकपटक मात्रै, पुनः नियुक्ति हुन पाइँदैन है, पुनः नियुक्ति हुन पाइँदैन। त्यस्तै क्वेसन नम्बर 27 हेर्नुहोस्। क्वेसन नम्बर 27 ले चाहिँ के भन्दैछ भन्दा सञ्चालक समितिको गठन सम्बन्धी व्यवस्था कति दफामा राखिएको छ भन्ने प्रश्न छ। सञ्चालक समितिको गठन कसरी तयार पार्ने त, कसरी बनाउने त, सञ्चालक समितिमा कसलाई राख्ने, के कसरी राख्ने भन्ने कुरा चाहिँ एउटा दफामा राखिएको छ क्या। बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को एउटा दफामा राखिएको छ, के कसरी गठन गर्ने, के के गर्ने, कस्तो प्रोसेसहरू गर्ने भन्ने कुरा चाहिँ यो दफा कतिमा राखिएको छ भन्ने प्रश्न हो है। सञ्चालक समितिको है, सञ्चालक समितिमा मिनिमम 5 जना म्याक्सिमम 7 जना हुन्छ नि है, मिनिमम 5 जना म्याक्सिमम 7 जना हुन्छ। हो यो समितिको गठन प्रक्रिया है, गठन प्रक्रिया अर्थात् गठन प्रोसेस के कसरी हुन्छ भनेर चाहिँ कति दफामा राखिएको छ भन्ने प्रश्न छ है। गठन सम्बन्धी व्यवस्था कति दफामा राखिएको छ? दफा 14, दफा 22, दफा 29, दफा 30। अब भन्नुहोस् यसको राइट आन्सर के हुन सक्ला? सञ्चालक समितिको गठन सम्बन्धी व्यवस्था कति दफामा गरिएको छ भन्ने प्रश्न छ। कति दफामा गरिएको छ? प्रत्येक क्वेसनको राइट आन्सर बताउने कोसिस चाहिँ गर्नुहोस् है। यदि नमिलेमा मैले सच्चाइ दिनेछु है, यदि नमिलेमा मैले सच्चाइ दिनेछु। अप्सन ए ए ए भन्नुभएका स्टुडेन्टहरूले मिलाउनु भएको छ। दफा 14मा सञ्चालक समितिको गठन है प्रक्रिया सम्बन्धी उल्लेख गरिएको छ। ऐन पल्टाएर हेर्नुभयो भने त्यहाँनिर तपाईँले भेट्टाउन सक्नुहुनेछ। त्यस्तै क्वेसन नम्बर 29 हेर्नुहोस्। क्वेसन नम्बर 29 ले चाहिँ के भन्दैछ भन्दा सञ्चालक समितिको बैठक वर्षमा कति पटक बस्नुपर्ने व्यवस्था रहेको छ भन्ने प्रश्न छ। साधारण सभा हुन्थ्यो भने एक पटक बसे हुन्थ्यो, बैठक चाहिँ वर्षमा कम्तीमा पनि कति पटक बस्नुपर्छ? 3 पटक, 6 पटक, 12 पटक अनि त्यस्तै गरी 18 पटक। अब भन्नुहोस् यसको राइट आन्सर के हुन सक्ला है, यसको राइट आन्सर के हुन सक्ला? सञ्चालक समितिको बैठक वर्षमा कति पटक बस्नुपर्ने व्यवस्था रहेको छ भन्ने प्रश्न छ। आवाज, स्क्रिन सबै कुराहरू क्लियर छ कि छैन भनिदिनुहोस् त। लाइभ क्लास हो, कहिलेकाहीँ तपाईँको नेट राम्रो भइदिएन भने तपाईँको चाहिँ स्क्रिन त्यति राम्रो नदेखिन सक्छ है। नेट राम्रो भइदिएन, हजुरको नेट राम्रो भइदिएन भने स्क्रिन त्यति राम्रो नभइदिन सक्छ। फेरि यो पछि हामीले ठ्याक्कै क्लास सकिसकेपछि रेकर्डेड फर्ममा चाहिँ राखिदिन्छौँ युट्युबमा। यदि लाइभ क्लासमा एकदमै क्लियर देखिरहेको छैन, तपाईँ एकदमै नेटवर्किङ है, नेट त्यति राम्रो नेट भएको ठाउँमा हुनुहुन्न भने ल यसको राइट आन्सर के हुन सक्ने भयो? यसको राइट आन्सर वर्षमा 12 पटक, वर्षमा 12 पटक, वर्षमा 12 पटक भन्दै हुनुहुन्छ, जुन एकदमै राइट आन्सर है, जुन एकदमै राइट आन्सर। तपाईँलाई क्लासेसहरूको बारेमा बुझ्ने इच्छा भएमा चाहिँ हामीले नम्बर राखिदिएका हुन्छौँ। यहाँनिर हेर्नुहोस्, यो नम्बरमा सम्पर्क गरे पनि हुन्छ, यो नम्बरमा सम्पर्क गर्ने, क्लासेसहरूको बारेमा बुझ्नु छ, राम्रोसँग पढ्नु छ। 4-5 महिना पढ्यो त्यति धेरै फी स्ट्रक्चर हुँदैन। तपाईँको 4500, 5 महिना पढेको 4500 भनेको तपाईँको धेरै फी पनि होइन है। यसमा तपाईँले 3वटा पेपरको क्लास कम्प्लिटली पाउनुहुन्छ, अन्तर्वार्तालाई पनि सपोर्ट हुने खालको क्लास पाउनुहुन्छ है। तपाईँले 4500 रुपियाँ सपिङ गर्न जानुभयो, घुम्न जानुभयो, कतै जानुभयो भने यो 4500 रुपियाँ धेरै होइन कि, तर यसमा चाहिँ के गर्नुहुन्छ, लाइफ सेक्योर गर्नलाई है, लाखौँ पैसा कमाउने तपाईँको चाहिँ एकदमै इज्जत त्यस्तै हुन्छ। ब्याङ्किङ सेक्टर भनेको अन्य सेक्टरको तुलनामा एकदमै धेरै स्यालेरी पाउने सेक्टर पनि हो हैन, इज्जत पनि त्यस्तै हुन्छ। त्यसैले गर्दा केही पाउनलाई केही गुमाउनु पर्छ है। तपाईँको त्यति धेरै फी स्ट्रक्चर होइन, तपाईँको घरैबाट पढ्ने वातावरण यो एकाडेमीले मिलाइदिएको छ, तपाईँलाई धेरै खर्च पनि लाग्दैन, यहीँ आउनु पर्दैन। फिजिकल पढेकाले मात्र नाम निकाल्छन् भन्ने भ्रममा नपर्नु होला, अनलाइनकाले पनि नाम निकालिरहेका छन् है, निकाल्छन् पनि, तपाईँले पनि निकाल्न सक्नुहुन्छ। पढ्ने कन्टेन्ट त्यही हो, फिजिकलकाले पनि त्यही हो, अनलाइनकाले पनि त्यही हो। त्यसैले गर्दा तपाईँ जति पनि हुनुहुन्छ नि, मेरो त माहौल मिल्दैन हैन, मेरो बच्चा छ, मेरो परिवार छ, मैले पढ्दैछु ब्याचलरको, हो त्यो तरिकाले अड्डी राख्नु भएको छ भने तपाईँ त्यसरी नअल्मलाउनु होला। टार्गेट ब्याङ्किङ सेक्टर गराउनु भएको छ, एउटा इज्जतिलो लाइफ कटाउनु छ हैन, एउटा स्ट्यान्डर्ड लाइफ बिताउनु छ भने चाहिँ तपाईँले आजैबाट तयारी गर्न सुरु गर्दा हुन्छ। तपाईँको नाम निस्किहाल्छ। राम्रोसँग पढ्ने विद्यार्थीले नाम मजाले निकाल्छ है। पोजिटिभली पढ्नु पर्यो, पोजिटिभ हुनु पर्यो, आशावादी हुनुपर्छ। त्यस्तै क्वेसन नम्बर 30 हेर्नुहोस्, ब्याङ्क तथा वित्तीय संस्थाको सञ्चालक समितिको बैठक बस्दा दुईवटा बैठक बीचको फरक कति दिनभन्दा बढी हुनु हुँदैन भन्ने प्रश्न छ है। ब्याङ्क तथा वित्तीय संस्थाको बैठक वर्षमा 12 पटक बस्ने हो। अब जुन दुईवटा बैठकको ग्याप चाहिँ कति दिनभन्दा धेरै हुनु हुँदैन भन्ने प्रश्न छ। 30 दिन, 45 दिन, 60 दिन, 90 दिन। अब भन्नुहोस् यसको राइट आन्सर के हुन सक्ला? यसको राइट आन्सर अप्सन CCC भनिराख्नु भएको छ, जुन एकदमै राइट आन्सर। 60 दिनभन्दा धेरै हुनु हुँदैन है। दुईवटा बैठकको ग्याप छ नि, हैन, 60 दिनभन्दा धेरै हुनु हुँदैन, त्योभन्दा धेरै भयो भने फेरि राष्ट्र बैंकले कारबाही गर्छ। त्यस्तै क्वेसन नम्बर 31 हेर्नुहोस्। क्वेसन नम्बर 31 ले चाहिँ के भन्दैछ भन्दा बैंक तथा वित्तीय संस्थाको बैठक है, बैंक तथा वित्तीय संस्थाको कम्तीमा कति प्रतिशत सञ्चालक उपस्थित नभई सञ्चालक समितिको बैठक बस्न सकिँदैन भन्ने प्रश्न छ। क्वेसन ध्यान दिएर सुन्नुहोला। बैंक तथा वित्तीय संस्थाको बैठक बस्नका निमित्त कम्तीमा कति प्रतिशत सञ्चालक उपस्थित हुनुपर्दछ भन्ने प्रश्न छ है। यदि त्यति प्रतिशत सञ्चालक चाहिँ उपस्थित नभएमा बैठक चाहिँ रद्द हुनेछ भन्ने प्रश्न छ। ऐनमै स्पष्ट ढङ्गले राखिदिएको छ यो कुरा पनि। 45%, 25%, 45%, 51% र 91%। अब भन्नुहोस् राइट आन्सर के हुन सक्ला? सञ्चालक समितिको बैठक बस्नका निमित्त प्रत्येक महिना बैठक बस्छ नि, तपाईँको वर्षमा 12 पटक बस्नुपर्छ, दुईवटा बैठकको ग्याप 60 दिनभन्दा बढी बनाउनु हुँदैन हो। यो बैठक है, यो बैठक बस्नका निमित्त कम्तीमा पनि कति प्रतिशत तपाईँहरूको सञ्चालक उपस्थित हुनै पर्दछ। यदि नभएमा चाहिँ तपाईँको सञ्चालक समितिको बैठक बस्न मिल्दैन, रद्द गर्नुपर्छ भन्ने प्रश्न छ। 51%, 51% धेरैले 51% भन्नुभएको छ हो। 51% सञ्चालकहरू उपस्थित भएपछि मात्रै बैठक बस्न मिल्छ। यदि योभन्दा कम भएमा चाहिँ तपाईँको बैठक बस्न मिल्दैन। अब यहाँनिर एकदमै महत्त्वपूर्ण कुरा यहाँनिर छ क्वेसन नम्बर 32। यो चाहिँ तपाईँको अप्सन प्र्याक्टिस सेसनमा भन्दा पनि तपाईँले मजाले नोट गरेर राख्नु होला। यो धेरै पटक सोध्छ तर तपाईँले चाहिँ एकदमै झुकिराख्ने प्रश्न पनि हो है। यो सञ्चालक समितिको अध्यक्ष को रहन्छ भनेर तपाईँको सोधिन सक्छ है। सञ्चालक समितिको बैठक वर्षमा 12 पटक बस्ने हो है। दुईवटा बैठकको ग्याप 60 दिनभन्दा बढी बनाउनु हुँदैन, त्योभन्दा बढी भइदिएमा राष्ट्र ब्याङ्कले कारवाही गर्छ है। भनेपछि यो बैठक बस्दै गर्दा अध्यक्ष कसलाई बनाइन्छ त भन्ने प्रश्न छ है। अब अध्यक्ष कसलाई बनाइन्छ, कन्डिसन हेर्नुहोस्। तपाईँको चाहिँ सञ्चालक समिति है, सञ्चालक समितिको अध्यक्ष चाहिँ सञ्चालकहरूले नै चुज गर्छन् है, सञ्चालकहरूले नै तपाईँको चाहिँ छान्ने गर्दछन्। जस्तै तपाईँको चाहिँ प्राइम मिनिस्टर है, प्रधानमन्त्री छान्दै गर्दा, सरकार बनाउँदै गर्दा, प्राइम मिनिस्टर छान्दै गर्दा चाहिँ तपाईँहरूको सांसदहरूले मात्रै भोट हाल्छन् नि। हामीले सांसदलाई चाहिँ तपाईँको भोट गरेर संसद बनाउँछौँ, त्यही संसदहरूले फेरि राष्ट्रपति, प्रधानमन्त्री जस्ता व्यक्तिहरू चुन्छन्। ठ्याक्कै त्यस्तै फेरि यहाँनिर बैंक तथा वित्तीय संस्थामा पनि के हुन्छ भन्दा जुन अध्यक्ष चुन्ने चाहिँ सञ्चालकहरूले मात्रै चुन्न पाउँछन् है, सञ्चालकहरूले चुन्छन्। त्यो सञ्चालकहरूले पनि त्यही सञ्चालक मध्येबाटै, जस्तै तपाईँको चाहिँ प्राइम मिनिस्टर पनि पहिला सांसद जित्नु पर्यो, सांसद जित्नुपर्छ, जनताबाट सांसद जितेर गएको व्यक्तिलाई चाहिँ ती सांसदहरू मध्येबाट एकजनालाई तपाईँहरूको सबै सांसदले चाहिँ भोट गरेर जिताएर तपाईँहरूको प्राइम मिनिस्टर बनाएको जस्तै है, बनाएको जस्तै यहाँनिर पनि सञ्चालकहरू हुन्छन् है, सञ्चालकहरू हुन्छन्। ती सञ्चालक मध्येबाट एकजनालाई चाहिँ तपाईँको चाहिँ सञ्चालक समितिको अध्यक्ष बनाइन्छ। अब तपाईँको चाहिँ यहाँनिर कम्पिटिसन पनि हुनसक्छ, जसले धेरै भोट ल्याउँछ है, जसले धेरै मत हासिल गर्छ ऊ नै अध्यक्ष रहन्छ। सञ्चालक समितिको अध्यक्ष सञ्चालक मध्येबाटै हुन्छ, तर जसले धेरै मत हासिल गर्छ त्यो नै सञ्चालक समितिको अध्यक्ष हुने व्यवस्था रहेको छ है। अनि 4 वर्षको लागि हुने हो फेरि। त्यस्तै गरी त्यसरी बनेको अध्यक्ष चाहिँ कहिलेकाहीँ अब्सेन्ट भइदियो हैन, बैठक त तपाईँको वर्षमा एकपटक, तपाईँको वर्षमा 12 पटक बस्नै पर्यो, 60 दिनको ग्यापभन्दा धेरै बनाउन मिल्दै मिलेन। कहिलेकाहीँ चाहिँ बैठकमा उपस्थित भएन भने है, अनुपस्थित भइदियो भने त्यस्तो कन्डिसनमा चाहिँ ती सञ्चालकहरूले, बाँकी सञ्चालकहरू हुन्छन्, ती बाँकी सञ्चालकहरू मध्येबाट एकजनालाई चाहिँ फेरि अध्यक्ष बनाइन्छ। त्यसमा पनि तपाईँको भोटिङ सिस्टम हुन्छ है, भोटिङ सिस्टम हुन्छ। त्यही दिनको लागि मात्रै हो, फेरि एक दिनका लागि त्यो अध्यक्ष कसलाई बनाइन्छ त भन्दा त्यही सञ्चालक समिति मध्येबाटै एकजनालाई बनाइन्छ, भोट गर्नु पर्यो है, सहमति, जसले धेरै भोट लिन्छ त्यो नै त्यो दिनको अध्यक्ष हुन्छ। अनि पछिका दिनहरूमा चाहिँ त्यही पहिला नै सञ्चालक समितिले जुन चुनेको अध्यक्षलाई नै तपाईँको अध्यक्ष बनाउने गरिन्छ है। यति भयो तपाईँको क्लास, लगभग टाइम पनि भइसक्यो होइन, उतातिर क्लासमा म जानुपर्ने हुन्छ। आजको यो क्लासबाट पनि म प्रेम सर पनि बाहिरिन चाहन्छु। हवस् त, धन्यवाद।